गरिदिनु होला मेरो सानो च्यानललाई। हामी नुनथला आइपुग्यो है साथीहरू। हामी चाहिँ ठ्याक्कै अब चाहिँ नुनथला छिर्यो है त साथीहरू। एकदम रमाइलो नुनथला बजार है। यात्राको क्रममा नुनथला आइपुग्यो। अब केही बेरपछि हलेसी पुग्नेछौँ। हाम्रो यात्रा चाहिँ हलेसीसम्मको आजको। हामी ठ्याक्कै नुनथला बजार आएर पनि नुनथला पनि क्रस गरिसक्यो। नुनथलादेखि अघि बढिसक्यो। अघि बढ्ने जारी नै छ, अघि बढिरहेको छ। हामी चाहिँ ठ्याक्कै अब मालाथुम्की के अरे तोवासुङ डाँडा चढेर चाहिँ माथिको दृश्यहरू अवलोकन गर्दैछौँ हामी चाहिँ। हाम्रो सर त्यता हुनुहुन्छ। ओइ ओइ ओइ, को हो त्यो माथि चढ्ने? यता हिमाल देखिरहेछ, अलिक राम्रो क्लियर चाहिँ आएन।
आयुष दादा, दादा फुलको थुङ्गा
तुवाचुङ डाँडामा पूजा गर्ने क्रममा है, पूजा गर्दैछ साथीहरू, गाइसहरू। यता मेरो साथी छ यी। ल है, ल है।
लाइभ बसेको यता आयुष है, थोरै फुल लाउनु पर्ने अरे।
ओ ओइ आयुष खै त? अब चाहिँ हाम्रो मन्दिर पूजा गरिसकेर बाहिर निस्किने क्रममा है त। कार्यक्रम हुँदैछ। अनि अब अरू सबै पछाडि हुनुहुन्छ, हामी चाहिँ यसो अगाडि आएर यसो भिडियोहरू कैद गर्ने यसो कुरा भएर अगाडि आएको। तुवाचुङबाट देखिने डाँडाकाँडा गाउँघरहरू एकदम रमाइलो, राम्रो, एकदम मनमोहक दृश्यले भरिपूर्ण रहेको हाम्रो ठाउँ।
अनि के
साथीहरू नमस्ते नमस्कार। जुन हाम्रो यात्राको गन्तव्य थियो हलेसी, हामी चाहिँ हलेसी आइपुगिसक्यौँ। अनि हलेसीमा आएर यसो बसिरहेको, यसो रेस्ट गर्दै हो। अहिले चाहिँ हामी हलेसीको जाम्बाला होटलमा छौँ। बाहिरको दृश्य देख्न सक्नुहुनेछ, एकदम मनमोहक राम्रो दृश्य छ। बाहिर अगाडिको हेर्नुपर्छ, एकदम राम्रो छ। ठ्याक्कै हामी चाहिँ अब महादेव थान आइपुग्यो, हलेसी महादेव स्थान पूजा गर्नलाई। खास हाम्रो स्थान चाहिँ यात्राको गन्तव्य स्थान चाहिँ यहीँसम्मकै हो, हलेसी महादेव स्थान।
जय शम्भु शिवजी। हामी चाहिँ महादेव स्थान गुफा आइपुगिसक्यो। हलेसी थानको एकदम राम्रो छ।
थान आइपुग्यो हलेसीको।
हलेसी थानको महादेव स्थान, महादेव थान आइपुग्यो। अहिले चाहिँ हामी अब हलेसी थानमा घुम्ने क्रममा। हर हर महादेव जय शम्भु,
भाइ हुँदैन कि हुँदैन।
हर हर शम्भु जय जय शम्भु शिवजी।
भयो त्यही त हो नि भगवान्।
एकदम दामी छ नि है। ल है ल, राम्रोसँगले। हलेसीदेखि केही माथि निस्केपछि रक गार्डनको छेउमा आएपछि देखिने गाउँघर दृश्यहरू, पारी हिमाल पनि देखिरहेछ। एकदम रमाइलो मिठो हावा पनि चलिरहेछ। अब हाम्रो यो गेटदेखि हाम्रो प्रवेश सुरु हो है त रक गार्डनको। एकदम हिँड्दा हिँड्दा थकितै पनि भइसक्यो, तर थकित भएर के गर्ने होइन, हिँड्नु त पर्यो। रक गार्डनबाट हेर्दा चाहिँ हलेसी बजार चाहिँ त्यस्तो देखिँदो रहेछ है साथीहरू, एकदम राम्रो रमाइलो हलेसी बजार।
साथीहरू एकछिन भिडियो स्किप नगरिकन हेर्नु होला है। खासमा चाहिँ यो भिडियो मलाई बनाउनु मन थिएन तर बनाएँ। यो चाहिँ मैले किन बनाएको भन्दाखेरि तपाईँहरूले हेरोस् भनेर।
भाइको सानो मिठो छोटो प्रस्तुति एकदम राम्रो भनेर गइसक्नु भयो भाइ होइन।
मैले होइन है।
यो अहिले चाहिँ हामी चाहिँ ढुङ्गे बगर तथा रक गार्डनमा आइपुगेका छौँ। रक गार्डनको सानो भिडियो मेरो अगाडि देखिरहेको छ। पुरै रक गार्डनबाट देखिने गाउँठाउँ चाहिँ यस्तो देखिरहेछ। साथीहरू मेरो अगाडि तल देखिरहेछ दुधकोसी, एकदम हरियो बगिराखेको छ दुधकोसी है। त्यो चाहिँ यो चाहिँ दुधकोसी रक गार्डनबाट देखिने दुधकोसीको दुधकोसी बगिरहेछ एकदम हरियो। हेलो welcome साथीहरू, हामी चाहिँ ठ्याक्कै दिक्तेल बजार छिरेर चाहिँ अगाडितर्फ बढ्दै गरेको। हाम्रो खोटाङ दिक्तेल बजार खासै राम्रो देखेको छैन अहिले चाहिँ। हाम्रो गेटै त यो चाहिँ दिक्तेल बजारको। अब
कति
हाम्रो चाहिँ यहाँ बजारमा चाहिँ एकछिन अब लेट हुने भयो, एकछिन बस्नुपर्ने भयो। अब एकछिन लेट हुन्छ होला, त्यसपछि हाम्रो यात्रा जारी नै रहनेछ।